Good news for Nepali student. आज हामी लिएर आइसकेको छौँ नेपाली विद्यार्थी जो पिसिएल नर्स गरेर नेपालमा बस्नु भएको छ, जो चाहिँ ल्याब टेक्निसियन भएर नेपालमा बस्नु भएको छ र तपाईँको हेल्थ एसिस्टेन्ट जुन 3 वर्षको सिटिइभिटी पास गरेर बस्नु भएको छ भने उहाँले आइएलटिएस र पिटिई नगरिकन युकेमा direct top up health and social केयरमा जान सक्नुहुन्छ भन्ने आज हामी इन्फर्मेसन लिएर आइसकेको छौँ। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई हाम्रो यो भिडियोमा welcome गर्न चाहन्छौँ। आजको यो भिडियो के विषयमा हामीले प्रस्तुत गर्न चाहन्छौँ भने जो विद्यार्थी नेपालमा पिसिएल नर्स पढ्नु भएको छ, ल्याब टेक्निसियन पढ्नु भएको छ, हेल्थ एसिस्टेन्ट एचए पढ्नु भएको छ र तपाईँको ग्याप छ, 3 वर्ष ग्याप छ, 2022बाट अहिलेसम्म तपाईँको ग्याप छ र तपाईँको चाहिँ एप्लाई गर्न चाहनुहुन्छ आइएलटिएस र पिटिई बिना, जस्तै तपाईँको इङ्ग्लिस मिडियममा पढ्नु भएको छ भने कलेजबाट गएर इङ्ग्लिस मिडियममा पढेको लेटर र एउटा इङ्ग्लिस मिडियम लेटर छँदैछ र एउटा रेकमेन्डेसन लेटर कलेजबाट बनाउनु पर्ने हुन्छ, एउटा क्लास टिचरबाट र एउटा तपाईँको प्रिन्सिपलबाट। यो एमओआई को बेसमा, मिडियम अफ इन्स्ट्रक्सन लेटरको बेसमा तपाईँले आइएलटिएस र पिटिई नगरिकन यदि युके जान चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। बिपिपी युनिभर्सिटीले आज गुड न्युज लिएर आइसकेको छ र तपाईँको ग्याप छ, वर्क एक्सपिरियन्स छ र तपाईँको चाहिँ युकेमा एप्लाई गर्न चाहनुहुन्छ भने अब आइएलटिएस पिटिई पर्दैन, डाइरेक्ट युनिभर्सिटीमा बिपिपी युनिभर्सिटी लन्डन, बर्मिङहम र म्यान्चेस्टरमा एप्लाई गर्न सक्नुहुन्छ। र जो पनि नेपालको जुनसुकै ठाउँबाट यो भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ भने अब बिपिपी युनिभर्सिटीमा आइएलटिएस पिटिई नगरिकन नर्सहरूले तपाईँको चाहिँ पिसिएल नर्सिङ 3 वर्षको डिप्लोमा सिटिइभिटीबाट पढ्नु भएको छ भने त्यो मेन्सन हुनु पर्यो एसओपी लेटरमा र तपाईँको चाहिँ कलेजको रेकमेन्डेसन लेटरमा। यदि तपाईँको त्यो छ भने तपाईँले आज हामीले स्क्रिनको दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। BPP University is one of the most leading university in UK र तपाईँको अफर लेटर 2 डेजमा तपाईँले पाउन सक्नुहुन्छ, विदिन अ 24 आवरमा र कास लेटर तपाईँको चाहिँ 3 टु 5 वर्किङ डेजमा पाउनुहुन्छ भनेको यो मे इन्टेकको प्रोग्राम रहेको छ। सो मे इन्टेकमा तपाईँ पनि आइएलटिएस र पिटिई नगरिकन सिटिइभिटी पढ्नु भएको छ भने अब यो तपाईँको एकदम सुनौलो अवसर छ, किनभने सिटिइभिटीबाट जुनसुकै कोर्स पढेको विद्यार्थीलाई युकेमा तपाईँको चाहिँ अप्सन थिएन, आइएलटिएस र पिटिई गर्नै पर्ने थियो। तर पनि health and social care top up नर्सिङको लागि पिटिईमा 60, not less than 59 को आवश्यकता थियो। अब त्यो आवश्यकता हटेर गयो। सो तपाईँको केही पनि प्रश्न छ, युकेमा टप अप नर्सिङ गर्न चाहनुहुन्छ, युकेमा तपाईँको चाहिँ top up health and social care पढ्न चाहनुहुन्छ भने तपाईँले धनञ्जय स्टडी अब्रोड, म धनञ्जय शाहलाई सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल र मेसेज गर्न सक्नुहुन्छ। Hurry up, limited seat, हामीसँग तपाईँको लिमिटेड सिट छ, first come first basis। So तपाईँ आफ्नो एप्लिकेसन गर्न चाहनुहुन्छ, आइएलटिएस र पिटिई तपाईँको गर्नु पर्दैन। सो एप्लिकेसन दिनको लागि सबै डकुमेन्ट चाहिँदैन। सो एसएलसी को र सिटिइभिटी को छ भने अहिलेको लागि हामी अफर लेटर लिएर मगाइदिइरहेको छौँ। सिट सीमित भएको हुनाले आजै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you very much.